यहाँको विद्यालयले एस.ई.ई. को परीक्षाफल कस्तो प्राप्त गर्यो त?
समग्रमा सोचेको जस्तो चाहिँ भएको चाहिँ छैन, तर पनि लमही नगरपालिकाभित्र हामी सर्वोत्कृष्ट सबैभन्दा धेरै विद्यार्थीहरू पास गराउने र जिपिए को आधारले पनि देउखुरी क्षेत्रमै हाइएस्ट जिपिए प्राप्त गर्न सफल भएका छन् नानी बाबुहरू। त्यो सन्दर्भमा हामी सन्तुष्ट चाहिँ छौँ।
यो नतिजा ल्याउनमा के गर्नु पर्दो रहेछ त?
विशेष गरी त अलिकति विद्यालयको आफ्ना योजनाहरू, अभिभावकको सहकार्यता र विद्यार्थीहरूको मेहनत नै हो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। आजको संवाद हामी शिक्षा क्षेत्रतिर केन्द्रित राख्नेछौँ। भर्खरै मात्र एस.ई.ई. को परीक्षाफल प्रकाशित भएको छ र यो विद्यालयले के कस्तो नतिजा प्राप्त गरेको छ, असल नतिजा प्राप्त गर्न कस्तो भूमिका कसले के निर्वाह गर्नुपर्दछ र अब योभन्दा अगाडि +2 पढ्नका निमित्त यो विद्यालयमा के कस्तो प्रावधान रहेको छ, आजको संवाद यही सेरोफेरोमा केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 6 देउपुर स्थित गोर्खा मोडेल सेकेन्डरी स्कुलका प्राचार्य लोकमान रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो वर्ष नेपाल सरकारले एस.ई.ई. को परीक्षाफल चाँडै प्रकाशित गरेको छ।
हजुर,
यो चाँडै आउनुको कारण कसरी चाँडै आयो, विगतमा किन ढिलो भयो?
एउटा त अब सरकारको कटिबद्धता भनौँ, हामी समयमै रिजल्ट निकाल्छौँ एक महिनाभित्रै भन्ने, र त्यसपछि सोको लागि गरेका गृह कार्यहरू जस्तै कपी चेकिङ, सम्बन्धित सेन्टरमा कपी चेकिङ गराउने, अनि तुरुन्तै 3 दिनभित्र त्यसको ग्रेड सिटहरू पठाइहाल्ने होइन, र त्यसपछि चाहिँ त्यसलाई लेजरमा परिवर्तन गर्ने, यी कार्य चुस्तताका कारण नै यो सफलता प्राप्त भएको हो।
यसले विगतको प्रतिशत हेर्दा जसरी अब सबै कापीहरू एकमुष्ट काठमाडौँ राजधानी केन्द्रित रहने, त्यसपछि फेरि प्रदेश प्रदेशमा ती कापीहरू पुग्ने र चेक हुने, तत्पश्चात त्यो फेरि पुनः उहाँ पठाउँदा अलि लामो प्रक्रिया पनि हुने र त्यो प्रतिशत र अहिले तत्काल निकालेको प्रतिशतमा केही फरक आएको छ अथवा एउटै प्रतिशत कायम भएको छ?
त्यही 5-7% चाहिँ बढी वृद्धि भएको चाहिँ छ।
वृद्धि छ।
अब ती कुराहरूमा कतिपय कुराहरू बाहिर पनि आइराखेको छ होइन, सेन्टरमा चेक गर्दाखेरि अलिकति त्यसका चाहिँ निष्पक्षताहरू होइन, ती कुराहरू बाहिर आएका चाहिँ छन्। यद्यपि यी कुराहरू पहिलेका वर्षहरूमा नभएको भन्ने पनि होइन। त्यसैले समग्रमा यसले चाहिँ यसरी गर्दाखेरि नतिजा भरपर्दो नै आछ भन्ने कुरामा अब हामी विश्वस्त हुनुपर्छ।
हतारमा आएको नतिजा केही गुणस्तर खस्केर आएको हो भन्न मिल्दैन।
त्यस्तो पाइएन।
कतिपय परीक्षा केन्द्रहरूमा जहाँ कापी चेकिङ भयो, चेक गर्ने क्रममा सम्बन्धित विषयगत शिक्षकहरूको अभावले गर्दा पनि कहीँनिर समस्या आयो भन्ने यदाकदा यस्ता घटनाहरू पनि आएका छन्। यसमा केही सत्यता रहन सक्छ?
केहीसम्म हदसम्म हामीले सुनेको अनुसार पनि यसमा सत्यता चाहिँ रहेको छ, जसले गर्दाखेरि शिक्षकहरू अर्को ठाउँबाट मगाएर पनि कपी चेक गर्ने कामहरू भएको छ। त्यो गर्दाखेरि कतिपय शिक्षकहरूले पनि फेरि उनीहरूको रुचि आफ्नो चाहिँ केन्द्र चाहिँ आफै छान्ने यस्ता चाहिँ जुन रुचिहरू चाहिँ भए ती कुराहरूले केही कुराहरू उब्जाएका त छन्, तर समग्रमा राम्रो भएको छ।
राम्रो भएको छ। यसलाई अब नेपाल सरकारले निरन्तरता दिँदा राम्रो अथवा फेरि पुनः पुरानै प्रणालीमा जाँदा?
हाम्रो चाहिँ फिडब्याकको रूपमा, हाम्रो सुझावको रूपमा हामी के भन्न चाहन्छौँ भने यति धेरै हतार पनि गर्न चाहिँ हुँदैन, किनकि बच्चाहरूको वर्षभरिको मिहिनेतको नतिजा चाहिँ प्रकाशन गर्ने हो र त्यो नतिजाको लागि वर्षौँदेखि बच्चाले मिहिनेत, अभिभावकले मिहिनेत, विद्यालयहरूले मिहिनेत गरिराखेको हुन्छ। र कपी चेकिङहरू अहिले डिकोडिङ नगरेरै, कोडिङ नगरेरै चाहिँ कपीहरू चेकिङ चाहिँ भएका चाहिँ छन्। यो हुन हुँदैन। मिनिमम पालिकाहरू बिचमा स्थानान्तरण गरेर वा जिल्लाभित्रका पालिकाहरू बिचमा स्थानान्तरण गरेर जिल्ला समन्वय समितिमा कपीहरू चाहिँ सङ्कलन, त्यसपछि कोडिङ, अनि त्यसपछि त्यहाँबाट चाहिँ विभिन्न पालिकामा चाहिँ तपाईँको कपी एक्सचेन्ज गरेर चेक गर्दाखेरि त्यसले अझ बढी निष्पक्षता ल्याउँछ भन्ने हाम्रो सुझाव।
जस्तै दाङ जिल्लाको सन्दर्भमा 10वटा पालिकाको समन्वय समितिमा कापीहरू एकत्रित गरेर तत्पश्चात फेरि इन्डिभिजुअल गरेर पालिकाहरूलाई दिँदा अझै योभन्दा राम्रो अझ
कोडिङ गरेर दिँदा अझ बढी निष्पक्षता हुन्छ।
आगामी दिनमा यो सल्लाह सुझावका रूपमा रहने भयो। अब यहाँको विद्यालयले एसईको परीक्षाफल कस्तो प्राप्त गर्यो त?
समग्रमा सोचेको जस्तो चाहिँ भएको चाहिँ छैन, तर पनि लमही नगरपालिकाभित्र हामी सर्वोत्कृष्ट सबैभन्दा धेरै विद्यार्थीहरू पास गराउने र जिपिएको आधारले पनि देउखुरी क्षेत्रमै हाइएस्ट जिपिए प्राप्त गर्न सफल भएका छन् नानी बाबुहरू। त्यो सन्दर्भमा हामी सन्तुष्ट चाहिँ छौँ।
अब
तर पनि अझै चाहिँ त्यति जति हुनुपर्ने हो त्यो खालको आएन कि भन्नेमा हामी चाहिँ छौँ।
देउखुरीकै जिपिएमा उत्कृष्ट र पालिकाको उत्कृष्ट भइसकेपछि असन्तुष्टि कहाँनिर रह्यो?
जुन किसिमको विद्यार्थीहरूलाई, केही विद्यार्थीहरूलाई ग्रेड चाहिँ जुन लागेको चाहिँ छ, केही विषयमा एनजी आएको छ, त्यसमा हामीलाई के हो भनेर भन्दाखेरि विद्यार्थीहरूको ले देखाएको कन्फिडेन्स इक्जाम पछाडि र बच्चाहरूलाई हामीले जुन कन्टिन्युस इभ्यालुएसन जुन गरिराखेका हुन्छ स्कुलमा विभिन्न टेस्टको माध्यमबाट, त्यो अनुसारको रिजल्ट नहुँदाखेरि अलिकति चाहिँ के हो त भन्ने कुरा, अर्थात् स्थानीय स्तरमा चेक गर्दाखेरि जुन एक किसिमको चाहिँ भाव देखिन्छ होइन, त्यो भावका साथ कपी चेक भयो कि भन्ने कुरा चाहिँ हो। तर चाहिँ अब हामी चाहिँ त्यस्तो एकदमै असन्तुष्ट भन्ने पनि होइन,
अब केन्द्रले नै चेक गरे योभन्दा बढी प्रतिशत आउँथ्यो भन्ने हो यहाँको भनाइ।
भइरहेको थियो र हुन सक्थ्यो।
त्यहाँनिर सबै विद्यार्थी अथवा योभन्दा बढी प्रतिशत विद्यार्थी पास गर्न नसकेको प्रति असन्तुष्टि।
असन्तुष्टि भनौँ, अर्थात् त्यसमा हामीले रिजल्टमा अझै सुधार गर्ने पक्षहरू देख्यौँ।
जे जति रिजल्ट प्राप्त भएको छ त्यो उत्कृष्ट नै। कति आए, कस्तो जिपिएका कुरा गर्नुपर्दा अब कति ए, अहिले त ए प्लस ए लगायतका ग्रेडिङहरूका कुराहरू पनि छन्।
हजुर, ए प्लस चाहिँ 19 जना विद्यार्थीहरू ए प्लस चाहिँ प्राप्त गर्न सफल भएका चाहिँ छन्। 49 जना ए, त्यसै गरी बी प्लसमा तपाईँहरूको 46 जना र 8 जना विद्यार्थीहरू बी ग्रेडमा पास हुन चाहिँ सफल भएका चाहिँ छन्।
अब ग्रेडिङमा परेका सबै त्यसपछि ग्रेडिङमा परेका अथवा चान्स परीक्षा दिनेमा छन् विद्यार्थी।
केही थोरै विद्यार्थीहरू ग्रेडिङमा हुनुहुन्छ र उहाँहरू पनि अब त्यो चान्स परीक्षाबाट पास चाहिँ हुनुहुन्छ।
अलि ढिलो होला, 100% विद्यार्थी पास हुन्छ।
आउँछ, हरेक वर्ष पनि त्यही भइरहेछ, आउँछ नै।
यो नतिजा ल्याउनमा के गर्नु पर्दो रहेछ त?
विशेष गरी त अलिकति विद्यालयको आफ्ना योजनाहरू, अभिभावकको सहकार्यता र विद्यार्थीहरूको मेहनत नै हो।
फेरि यहाँहरूको तुलनामा, संस्थागत विद्यालयहरूको तुलनामा सामुदायिक विद्यालयले जहिले पनि रिजल्ट कमजोर ल्याउने गर्छ, किन होला?
अब सिकाइ उपलब्धिको कुराहरूमा सिकाइ उपलब्धिलाई प्रभाव पार्ने भनेको अभिभावकको चेतना पनि हो, समाजको चेतना पनि हो र त्यसपछि विद्यालयभित्रको वातावरण र विद्यार्थी आफैमा हुने त्यो चेतना हो। त्यस कारणले यी सबै चारवटा फ्याक्टरहरू हुने भए हुनाले यी फ्याक्टरहरू बिचमै समन्वय कम भएर होला भनौँ, अर्थात् कहीँ न कहीँ यिनी फ्याक्टरहरू हेभी भएर होला हजुरले भनेको जस्तो भएको। तर नत्र चाहिँ सबै विद्यालयहरूले आफूले त आफ्नो नतिजाहरू राम्रो बनाउन मिहिनेत त गरिराखेकै हुन्छ
मिहिनेतको अभाव होइन।
होइन।
अब यो यहाँको विद्यालयले प्राप्त गरेको नतिजा अथवा पास गर्न सफल भएका विद्यार्थीहरूका लागि अब +2 सम्मको शिक्षा आर्जन गर्नका निमित्त यहाँका छ त्यो व्यवस्था कि अब विद्यार्थीहरू बाहिर जानुपर्ने अवस्था?
बाहिर जानुपर्ने अवस्था चाहिँ छैन। के अरे संस्थागत विद्यालयबाट पास हुने विद्यार्थीहरू प्रायः उनीहरूले छान्ने विषय भनेको विज्ञान र व्यवस्थापन संकायहरू नै हुन् र ती संकायहरू हामीका पनि पढाइ भइराखेका चाहिँ छन्। ती संकायका विषयहरू त्यस कारणले विज्ञान र व्यवस्थापन संकायमा भर्ना सुरु भइसकेको छ। धेरै विद्यार्थीहरू भर्ना पनि भइसक्नु भएको छ। मलाई लाग्छ अब 3-4 दिनभित्रमा हाम्रो भर्ना पुरा भइसक्छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो उच्च शिक्षाको लागि बाहिर जानुपर्ने अवस्था चाहिँ छैन। र केही विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ अलिकता साथीभाइहरूको उसमा वा चाहिँ अलिकता आफन्तहरूको सल्लाहमा वा अन्य कुराहरूले गर्दाखेरि बाहिर जान खोज्नुहुन्छ, म ती अभिभावक र ती विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने यो कक्षा 12सम्मको पढाइ भने घरमै बसेर गर्ने, तपाईँहरूको उमेर, समय सबै कुराहरूले गर्दाखेरि घरबाटै बसेर पढ्दा धेरै सुरक्षित हुन्छ। र लमही क्षेत्रमा पनि थुप्रै विद्यालयहरूले राम्रो नतिजाहरू दिइराखेका छन्। त्यसैले यही क्षेत्रमै तपाईँहरू पढ्दा राम्रो हुन्छ भन्न चाहन्छु।
अहिले दुईटा फ्याकल्टी मात्रै हो यहाँ, विज्ञान संकाय र व्यवस्थापन संकाय, आर्ट्स र त्यो शिक्षा संकाय।
यहाँ दुईटा फ्याकल्टी हो, व्यवस्थापन संकायका विषयहरू पढाइ हुन्छ, शिक्षा क्षेत्रका चाहिँ विषयहरू चाहिँ छैन।
अब भर्ना सुरु भइसकेको छ।
भर्ना सुरु भएर पनि लगभग लगभग मध्य मध्यतिर पुगिसकेको चाहिँ छ।
अब कहिलेसम्म भर्ना मिति, अन्तिम मिति?
भर्ना अन्तिम मिति भनेर त हामीले चाहिँ फर्म भर्ने हाम्रो औपचारिक वेबसाइटहरूमा आइराखेको चाहिँ छ, 14 गतेसम्म भनेर भनिराखेका चाहिँ छौँ।
जेठ 14।
तर हजुर, तर पनि के छ भने यो जुन दरले बच्चा अभिभावकहरू भर्ना गर्न आइरहनु भएको छ, हामीलाई लाग्छ 3-4 दिनमा यो फुलफिल हुन्छ।
अब यो जुन विद्यार्थीहरू चान्स परीक्षामा परेका छन् नि, अहिले भर्ना सुरु हुने, पढाइ भइहाल्ने, फेरि रिजल्ट आउन उहाँहरूलाई ढिलो हुने, पछि फेरि भर्ना गर्ने हुन्छ अथवा एक वर्ष पर्खिनुपर्छ ती विद्यार्थीहरू?
हजुर, होइन, हामी त्यस्ता विद्यार्थीहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले ग्रेड वृद्धिबाट पास गर्नुहोला। विगतका वर्षहरूमा पनि यस्तो गोर्खामा भइराखेकै चाहिँ छ। यहाँ भर्ना चाँडै प्याक हुने भावनाले हामीले तपाईँहरूले पढ्न पाउनुहुन्न हामी भन्दैनौँ। तपाईँहरूले चाहिँ के हो भनेर भनेपछि आएर भर्ना अभियान चाहिँ तपाईँहरू सुरु चाहिँ आएर गरिहाल्नुहोस्। र यदि चाहिँ तपाईँहरू पास हुनुभयो सबै भयो भने क्लास पनि तपाईँहरू चाहिँ लिन सक्नुहुन्छ, अहिले पनि लिन सक्नुहुन्छ र त्यसपछि पनि आएर लिन सक्नुहुन्छ। र भर्नाकै कारणले चाहिँ के अरे भर्ना चाहिँ अगाडि भइसक्ने भावनाले यहाँहरूलाई भर्ना गर्न म अनुरोध गर्दछु। यदि चाहिँ हजुर पढाइ छुट्दैन, उहाँहरू अहिले नै 11 गतेदेखि गोर्खा स्कुलको कक्षा सञ्चालन हुन गइराखेको छ, उहाँहरू आएर जोइन गर्न सक्नुहुन्छ।
पढाइ त छुट्दैन।
र यदि चाहिँ दुर्भाग्यवश नतिजा चाहिँ पास हुन सक्नु भएन भने उहाँहरूले भर्नाको रूपमा तिरेको जति पैसा छ त्यो पैसा 100% फिर्ता हुन्छ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शक र आम विद्यार्थी तथा अभिभावकलाई यहाँको भन्नु केही छ?
सर्वप्रथम त म सम्पूर्ण एसईई पास हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई चाहिँ भन्न चाहिँ चाहन्छु र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म बधाई भन्न चाहिँ चाहन्छु। र शैक्षिक सत्र 2083 को भर्ना सुरु भइसकेको चाहिँ छ। त्यसैले यहाँहरूको रोजाइमा गोर्खा मोडल स्कुल चाहिँ छ भने कृपया जति सक्दो छिटो आएर यहाँहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई भर्ना गरेर सिट चाहिँ सुरक्षित गरिहाल्नुहोस्, म त्यो भन्न चाहिँ चाहन्छु। किनकि हामी विगतका दिनहरूमा अलि पछि चाहिँ आएर फर्काउनु पर्दाखेरि हामीहरूलाई पनि ठुलो दुःख चाहिँ लाग्दछ। त्यसैले त्यस्तो अवस्था आउन नदिन यहाँहरू समयमा आफ्ना बालबालिकालाई ल्याएर भर्ना चाहिँ गर्नुहुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र परीक्षा फल सम्बन्धीका आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। र हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र होलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।